हुने भाइ। सबजना लाइभ आयो भने भ्युवर्स हुने नत्र यही साथी बाँडे नि के को हुने हेर त यहाँ बिजोग।
पह यसले त्यत्रो हुँदा पनि के भने यसले लेखी म्यासेज लेखेँ पढिन रमा। अनि उता कविताले देविका मिलेर कुरा काट्दैछन् अरे, काटै काट्नु छोडिदियो यो डल्ली हेर्न फेरि।
हामी त नकुरा नल्याऊ, नकुरा नल्याऊ, हामी नहेर्ने।
यत्रो हुँदा पनि के को बुढा चाहियो? चाहियो नि त। यत्रो हुँदा पनि के को बुढा चाहियो नि त।
अनि यो जाडोमा म कोसँग सुत्नु भन्न?
कस्ता तपाईँले सुन यहाँ के भनिछ त्यसले, तपाईँले भनेको कुरा सुन, फेरि भोलि पर्सि तैँले नै भन्न पाउँछेस्।
अँ।
तपाईँले धेरै कुरा सञ्जालबाट हिँडे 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 गरेपछि जिन्दगीमा सुख आउँछ, नत्र घराहा दशा बिल्यो हुनुपर्छ अरे नि। त्यसो भन्छ कि खालि यही भन्छ भाइ यसले त भाइ किन हो अमेरिका।
हो भने
ल ल ल ल कुरा काट्यो नि कार्टुन भाइ, हामीलाई केही मतलब छैन भाइ। कत्रो बुढी भएको खोज नखोज्नु दिदी, बुढी नभएको खोजिछु गाइज मैले त अहिले त हेरेछु आँखामा, बुढी नभएको सिङ्गल,
सिङ्गल खोज्न त अब के आमाको काखबाट खोजेर ल्याउनु पर्यो, नत्र त अहिले केटाहरू के झन् बायाँ डबल त्रिपल छन्।
मैले सिङ्गलै खोजिछु भाइ गाइज अहिले त म त।
छैन काटेको लाइफ छैन देऊ र यो कुरा नलाउनु, त्यही भएर हामीलाई कुरा नला, हामी सुन्दैनौँ। काटे पनि काट्न नद्याऊ, हाम्रा कुरा काटे नि काट्न नद्याऊ, नसुना है, काट्न नद्याऊ।
अरे अँ के काट्या छैनन् बलक हान्यो। त्यही त सर्च गरेर खोज्नु पर्यो क्या दिदी। अँ दिजुले यसले
ए साथीहरू ट्याप ट्याप गर नि, तिमीहरू कुरा मात्रै गर्छौ, मलाई रुन मन लाग्यो।
चल्नु नत्र त्यस्तै हुन्छ हजुरलाई। हो त नि क्या अन्त मन्जु, हो के भाइ, कसैको कुरा नसुन्नु दिदी, यो उता केही भनेको छैन, मलाई थाहा छ क्या, त्यही भएर छोडिदिया भने छोडिदिउँ क्या। हो क्या, मलाई कुरा काटेर केही फरक पर्दैन क्या गाइज। हामी भनेका चिलपाराका दिदी बहिनी हौँ, हामीलाई कसैले कुरा काट्नु त्यति काट्दा पनि काट्दैनन् उनीहरूले, हाम्रो कुरा काट्दैन काट्दैनन्, हामीले कुरा काटे पो उनीहरूले कुरा काट्दैन। त्यही देख्यौ देखिस् देखिस् त यी यस्तो हुनुपर्छ दिदी बहिनीको माया भनेको, त्यसैले भन भनेको होला लाग्छ दिदी, झगडा गरेर हो के? अँ के अन्त अँ ल म गएँ, ल ल ल ल ल मन्जु जाऊ, ल जाऊ, बेस्ट अफ लक, राम्रोसँग ज्वानाको झोल खा, एकदम एकदम रुष्टपुष्ट भयो है, अनि घाममा धेरै बस, धेरै चिसोमा नखेल, मेन कुरो टाउकोमा पछौडा कहिले पनि नखोल है, लगाइराख्नुपर्छ। के गर्नु पछि बुढेसकालमा गाह्रो हुन्छ बाबै, हामीलाई जब एउटा बच्चा पाउँदाखेरि हामीलाई कति गाह्रो भयो, त्यस्तो हुन्छ। त्यही भएर आफ्नो केयर आफैले गर्ने हो भाइ, यो त कोही लाइफ छैनन् दिदी, त्यही त। अनि इलु ए लिलु ए लिलु एउटा उडी उडी चुप्प फाल लिलु, त लिलु पिलुलाई मार्छु मैले। अर्को आइडीमा फलो गरेँ कि यो आइडीमा फलो ब्याक दिएँ मैले। मन्जु कता पुगिसकिन्? अँ लिलु उडी उडी चुप्प फाल के अरे लिलु अर्को आइडीमा साथी चाहिँ यो आइडी खोज्दै खोज्दै आइछ बिचरा। अनि मलाई यता मेरो साथी हाम्रो यता प्यारी पनि छिन्, ल प्यारी एउटा फाल फेरि उडी उडी चुप्प के चोरेर खाना भन, ढाँटेर खाना भन, मागेर खान त हुन्छ के अरे गाइज। रमा सिसले नराम्रो भनेपछि सहनुपर्छ मिना सिस, किन कि आज रमाले गर्दा राम्रो भएको छ, एकदम गुड। आइ दिदी आहाई बरीलाई यसरी हो क्या दिदी बहिनीले माया मानेपछि यति धेरै हर्षला आउँछ क्या मलाई त। अब के गर्नु त गाई, जब मागेर खाइ भन्छन्, अब टोकरो लिएर खाइ भन्छन्, अब के गर्नु त, मागेर त खानु पर्यो, पर्यो कि परेन भन्नुहोस् त, मागेर खानु त पर्यो। अनि त्यस पछाडि म त मागेर त खान्छु भाइ। लौ न गाई, यो कलालाई किन बलक हानेका म त कसो गर्ने, मेरो कलेले हानी चाहिँ नि कलाले। ओइ गाइज कलालाई बलक नहान, मेरी परान हो यो त, नभन त्यस्तो मार्छे यो कले त मेरी साथी हो पहिला जमानादेखि, नहान बलक। ओइ फुल दिए यसले होइन, फेरि ब्याग दिनु न हस् बहिनी, नहान है कलालाई त। अहिले हान्छ एउटा लाभ पुग्यो होला। मान्छे मारेर नै लखापति भइसके हजुर मात्रै देखे दुनियाँले। अँ त नि क्या अन्तै। ल गाइज अब के गर्नु त, भिख मागेर खा भन्छन्, म त भिखै मागेर खाने हो गाइज, मलाई भिख दिनु सबैजनाले। ऊ परी पनि आए, हाम्रो ऊ पनि आयो, सबैजना आयो, कसले हानेछ अरूलाई हान्छु भन्दा तिमीलाई परेको होला करा, कला फलो ब्याक देऊ ल। परी पनि आई, एलिसा पनि आई, दिदी हजुर तुलसी, ल सबैजनाले माया मानिदिनुहोस् त। अब के गर्नु त गाइज, अब मागेर त खान पर्यो गाइज। मासु पागल होला होइन।
Thank you Puja. Guys rose ओ रोजन सोल्टी।
साँच्चै खुसी लागेको छ, धेरै तनावमा पुऱ्याएका थिए त्यो हजुरलाई। म त आजसम्म रमा जस्तो साथी, म र रमा जस्तो साथी बनाएको भए पहिल्यै घर बनाएर बस्थेँ होला साथीहरू। म त रमा जस्तो साथी, रमा जस्तो बहिनी पाएको पहिल्यै पाएको भए त म त काठमाडौँ घर बनाएर र कोठै पछि बुढा लिएर बस्थेँ होला।
अनि मैले बुढा लिएर बसेको छु नक्कली।
होइन, थुप्रिन्थ्यो होला नि त बना
मिना धेरै राम्रो लाग्छ मलाई रे बहिनी ल्याइदिनु ल के।
भर्खरै हेरेर आएको। के बोल्या दिदी? होइन, एउटा कुरोले, एउटा कुरो के, एउटा जस्ट जोकिङ के साथीहरू कस्ता हुन्। तिरबलमा हानो गाई, तिरबलमा ठोको त गाई। अन्त सुन न गाइज, अब के साँच्चै राम राम कसम भन्नु पर्दाखेरि चाहिँ सायद म योभन्दा 5 वर्षमा, 5 वर्ष भयो म काठमाडौँ आएर बसेको होइन। 5 वर्षमा साँच्चै मैले रमाको सङ्ग त्यति बेला भेटेको भए मैले घर त बनाउँथेँ भाइ, कसम बनाउँथेँ। यो कुरा त अरूको त अरू त्यसै नगरे पनि घर चाहिँ बनाउँथेँ क्या मैले। किनभने यसले चाहिँ अब पहिला मैले अब साथीहरू बटुल्ने, खाने, हिँड्ने डुल्ने गरेँ नि त। अनि अब यसले त अब त जोगाउनु पर्छ भन्छ नि त, 1-2 रुपियाँ भए पनि जोगाउनु पर्छ भन्छ नि त। अनि त्यही भएर के सही मान्छेको हात पर्यो।
खर्च हो नि, खर्च धेरै गर्नु हुँदैन क्या।
एकदम राम्रो साथीहरू एप्पल हाटमा कस्तो सुत्न मन लागेको थियो, यसो साथी बसी सुत्न पाएँ।
म त एप्पल खाट किन्ने पैसा नि खाइसक्थिस्।
कसम हान्थेँ। अब मेरो 4-5 दिनमा होइन, 15-16 दिनमा अब मेरो अब एप्पल दराज आउँदैछ गाइज।
हो साँच्ची।
एप्पल दराज आउँछ, त्यस पछाडि झलललललललल बत्ती बालेर बस्छु गाइज म।
होइन नि, खानु पनि पर्छ तर लिमिट हुनुपर्छ क्या, बाहिर यो खर्च गर्नुहुन्न क्या।
ओइ आज त यसले त मलाई त बाठी भइछ, यो त मेरो सङ्गतले भन्दै थिएँ बिहान।
दुध किनेर ल्यायो भन्छ र 50 रुपियाँ दिन्छ।
वा मेरो मुला उठाइदिस्,
अँ
भोलिको घाममा सुक्छ अनि बेलुका हाल्नुपर्छ।
यो त लास्टै बाठी भएको छ थाहा छ, साँच्ची भनेको। साह्रै बाठी जस्तो छ हजुर त।
राम्रो
कम बाठी भएको चाहिँ हो, अहिले त खर्च धेरै गर्नुहुन्न मान्छे।
पहिला पहिला त गर्थेँ नि त मैले, अनि आजकल 2-3 दिन भयो टाइट गरिदिएको क्या, त्यही भएर खाता पैसा पनि छैन भनेदेखि त्यही भएर।
त्यो मात्रै हो र, के भन्छ चक्कट किन्न गयो भने 1500-1600को चक्कट लिएर आउँछु भने यो खुसकट होइन त। चक्कट ल्याउँछु भन्छ है, अब म त्यसो 150 200को लिएर आउँछु अलि भने त 1600को मात्रै चक्कट बोकेर आउँछ। कति आखानु भगवान्, त्यस्तो खर्च छ कि लास्टै, त्यस्तो खर्च गरेर कहाँ पुग्छ त।
अनि सरले त यसो अरे यत्रो के किनेको अरे के।
होइन खानुपर्छ रमाउनु पर्छ र वाइट नै गरेर मस्त साथी पाउनु तपाईँ भाग्य भने अँ कि अहिले त मभन्दा बाठी बाँकी चाहिँ यो त राम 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 कम चाहिँ हो।
हेर त गाइज मलाई के भने के
गाई सबैले ट्याप गर्नु गाई चिरोज।
ल अरू के छ नानी? आज भ्यालेन्टाइन डे ज्वाइँले गिफ्ट के दिनुभयो?
Diamond ring. त्यो हरेक भ्यालेन्टाइनमा डायमन्ड रिङ दियो भने पनि 10वटा त सकिहाल्यो, 10वटा आउला नि, कहाँ लाउने के फेरि?
अस्ति नै मैले एउटा चाइनाको के
मलाई नि यस्तो गिफ्ट दिने मान्छे आउनु नि।
पुगिने के एउटा मोबाइल चाहिँ थाहा भएको, अब सबैलाई नम्बर थाहा भएको नम्बर त म खोलिराखेँ।
हो नि। हो, मैले भने क्या कलमा झुन्डिने नि होइन, कसैको म्यासेज हेर्ने नि होइन, सबलाई इग्नोर हान्ने हो, आफ्नै चिल टाइपले जिउने हो क्या। मेरो हेर त कसैका फोन अहिलेसम्म ल भन्न भन्न मैले मेरो आमा बाउसँग बोलेको सुनेको चाहिँ कति भयो।
म त अब त्यही गर्छु त, मलाई कसैको फोन पनि। Thank you Ghising.
म कसैसँग बोल्दिनँ, कसैसँग।
अनि अब
बुढो कहिले काहीँ आफ्नो घर आउनु ढिलो पनि फोन हान्छु, केही काम पऱ्यो भने यति हो।
अब 8:30 बजे ठ्याक्कै गेट लगाइदिन्छन्, गेटको चाबी मलाई दिँदैनन्, आनन्द भएको छ।
आज सर आउनु भएन दिदी, कस्तो पिर लाग्यो नि। अँ के यार भ्यालेन्टाइन डेमा सरले तँलाई बिर्स्यो भाइ।
बिर्सिए त नि भ्यालेन्टाइन डेको दिनमा मलाई सरले बिर्सिए। कोही कोहीले फेरि पोखरा गएको यादमा
एउटा भिडियो जागिहाल्छ सर मलाई किन बिर्सेको भनेर।
एउटा भिडियो चाहिँ जाग्न पर्ला छैन र पो त के गर्नु, तैँले हान्दैन, तैँले हाने नि मैले हाने जस्तै हो।
आमा बाबासित बोल्नु न रे। नै बोल्छु नि बोल्न त, तर म त्यस्तरी बिचरा बुवा काठमाडौँ अस्ति आउनुभयो, कतिचोटि फोन गर्नुभएको अरे, मेरो फोन उठेन अरे। अनि त्यसपछि यहीँ काठमाडौँ आइपुगेपछि घरमा आइपुग्नु अरे, फोनै नगरी आउनु त बुवाले, तेरो फोन उठ्न पऱ्यो नि रे।
मैले पकाएको आइसकेको, त्यो पकाएर भुटेर राख्न लगाएको हो कि।
म त मलाई झ्याउ लाउँछ कि साथीहरू कुरा गर्न, मिना सिस्टरलाई सानो तिनो जब्स गर्न लाउनु रहेछ। यसलाई टिकटकमा ट्याप ट्याप भन्ने जबै खात यो कति जब गरोस्,
सरलाई बाहिरै भ्यालेन्टाइन डे मनाउन होला सरलाई फोन गर्नु त दिदी। भो भाइ गर्दिनँ भाइ, अर्का अलि फेरि कहाँ होलान्,
बुढी छैनन् गर्दा हुन्छ,
केही हुन्न हुन त, तर भए पनि भो काममा बिजी होलान् के होलान्, भए त म्यासेज गरिहाल्नुहुन्छ। कताबाट होसिस? म काठमाडौँबाट परान। डोडे मासु भर्खरै हेरेर आएँ परान। गाई सबैले स्क्रिनमा डबल ट्याप गरौँ त गाइस, मेरा परान मेरा मुटुका टुक्रीहरू। कविता
अरूलाई बाल फरर या।
जाडो भएर गाइस म त है, म त मुटु थर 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 जाम कामेर गाइस म त यहाँ हिटर बालेर बसेछु गाइस।
हुन्छ, उसले सबैसँग आइफोन गिफ्ट लिएको, अनि त्यो सब बेचेर अनि त्यो पैसाले घरमा डाउन पेमेन्ट राखेछ, उसले घर किनेछ।
दिपा म्याम बिजनेस राम्रो रहेछ, ट्राई गर्ने हो कि क्या हो?
पछि थाहा पायो, न्युजमै आएको थियो क्या, एकदम पुरा न्युजमा चर्चित भएको हो यो 3-4 वर्ष।
होइन है, होइन, 10 जनालाई म्यानेज कसरी गर्ने के? एउटालाई म्यानेज गर्न गाह्रो छ, 10 जनालाई कसरी गर्ने के?
राम जाने अब कसरी गरे।
होइन, इभेन्ट यस्तो हुन्छ म्याम।
आफन्तै लाउँछ भाइ मलाई तचल त,
नमस्ते।
किन किन मगर भने पछाडि त अहिले आफ्नै लाउने भाइ।
नन्द भन् नन्द।
नन्द देवर हुन् कि के भाइ, आफ्नै लाउँछ भाइ मलाई त। उरे मगर नि मगर भनेपछि किन किन मनबाटै भित्रैदेखि त आफन्त भएर आउँछ भाइ।
एउटा गेमले जित्ने भाइ, पाँचवटा उन्थ्यो यसले खाइ त्यहाँ चाहिँ यसले पाँचवटा बनाइसक्यो मलाई जिताउनु।
गाई सबैजना स्क्रिनमा डबल ट्याप गर ल। ल ल जिताउ परान। मगर मगर भने पछाडि किन किन फिलिङदेखि नै आफन्त भएर आउँछ भाइ। तिम्रो लागि डर खाएर बसेको मान्छे हो के वकिलहरू हौ। मिना र अनलाइन बिजनेस म पनि मगर नै हो बहिनी। ए हो र, त्यसो भए त तपाईँ त अमाजु पर्नु।
भनेपछि मिना दिदीको बिहा मगर, म पनि मगर हो नि मिना दिदी हो र। मिना दिदीको बोयफ्रेन्ड म देखाउँछु ल पोखा तिमीहरूलाई। त्यसको बोयफ्रेन्ड कहाँ गयो फेरि? कुमार सरलाई फोन गर्नु न मिना भनेको कुमार सर हो फेरि।
म मगर हुँ भाइ, हो र भाइ। म अहिले भाउजू भन्छु है मिना दिदीलाई, हस् भन्नुहोस्। देखेर खुसी लाग्यो मिनु, हो र? हो नि त्यो आइमाई कम्ती कि छे तिम्रो सौता, तिम्रो सौताले गर्दाखेरि मेरो आइडी पिरित्तै गएछ नि त। ठोकेँ मैले एक दिन त, अझै ठोक्ने विचार थियो, भोस जे भए पनि छोरी मान्छे हो किन ठोक्नु भनेर ठोकिनँ। तर चाहिँ मलाई चाहिँ ठोक्न चाहिँ मन लागेको थियो अझै पनि के, त्यही भएर अर्काको बारेमा चियो चर्चो बढेर बोल्नु हुन्न के परान, अर्काको बारेमा भित्री रहस्य चिनेको हुन्न, बुझेको हुन्न, हो कि होइन भन्नु न अर्काको बारेमा।
हेलो हेलो सिस्टर, के अरे हजुरको यहाँ जुन होस्टेस हुनुहुन्छ नि, एकजनालाई प्र्याङ्क गर्नु पऱ्यो क्या आज।
हजुर। हजुर।
ओहो, म त यस्तो कुरामा त जान्दिनँ।
कसलाई भन्नु न?
कसलाई?
देविकालाई बोलाउनु त, देविकालाई।
के भनेर प्र्याङ्क गर्ने?
नै देविका सुतिरहेछ अहिले।
के भनेर प्र्याङ्क गर्ने?
कसलाई?
देविकालाई।
होइन, आज भ्यालेन्टाइनको दिन त स्वतन्त्र छोडिदिउँ न है, अब आफ्नो आफ्नो उसमा किन बेकारमा प्र्याङ्क गरिरहनु पर्यो?
ल ओके ओके, ल हस्।
किनभने आज त अब कसैको त भ्यालेन्टाइनमा बिजी हुनुहुन्छ नि, हामी पो फ्री छौँ त, यहाँनिर गफ लगाइरहेछौँ, कोही भ्यालेन्टाइन नभेटेर। प्रकाश सरले यहीँ भेटिसक्नुभयो, अहिलेको अहिले डेटिङ जानुहुन्छ उहाँ।
एकदम सही कुरा।
होइन, अब त्यो त यहाँ प्रपोज आइसक्यो, हेर्दा हेर्दै आइसक्यो भनेपछि आजकल केटीभन्दा केटाहरूको डिमान्ड छ क्या ज्यादा मार्केटमा।
खै अब
अनि एक त इङ्गेजमेन्ट अनलाइन हुन्छ, बिहे नै अनलाइन भइरहेछ, अब डेटिङ पनि अनलाइन त भइहाल्छ नि।
जे जस्तो भए पनि प्रकाश सर बिहा चाहिँ अनलाइनमा नगर्नु होला।
टिकटकको त्यही होइन, मैले भन्न खोजेको टिकटकको संसारमा यहाँ वर्ष दुई वर्ष चिनेको मान्छेहरू त अब त्यो सही हो कि होइन थाहा हुँदैन।
यहाँ तल त रुम मिलाउँदैछु भन्नेतिर समेत पुगिसक्यो त।
म केही कमेन्ट गर्न सक्दिनँ यस्तो कुरामा।
प्रकाश सर साह्रै मन परे जस्तो छ हाम्रो सरू मिसलाई। ल, भ्यालेन्टाइन डेको दिन हामीले चाहिँ हो नि दिपा म्याम जोडा मिलाइदिने भएछ क्या हो।
त्यस्तै लाग्दैछ। भाउजू भन्नु पर्ला अब सरलाई होइन सर, के गरौँ?
केही नगरौँ।
उहाँलाई अर्को भ्यालेन्टाइनसम्म सोच्ने मौका दिउँ।
म एकदम एकदम धैर्य भएको मान्छे हो होइन।
ओके रे।
ओके रे। ल एकचोटि प्रकाश सर क्यामेरामा आउनु पर्यो है।
नै नै नै, अहिले मेरो खास अहिले काम गर्ने टाइम हो। म दिपा म्यामले तलबाट तानेर मात्रै म एकछिन आएको हो। म खास मिटिङ जोइन गर्नै लागेको अब खासमा।
काम जब स्टार्ट काम स्टार्ट गरिसक्नुभयो गएर पनि?
हजुर हजुर।
त्यही पनि एकचोटि टक्क क्यामेरामा आइदिनु न त, के जान्छ, इज्जतै राखिदिनु न त।
अहिले होइन, अफिसको टाइममा चाहिँ मिल्दैन क्या। म के अरे अफिस छुट्टी हुने आज भरे राति चाहिँ आउँछु। मेरो चाहिँ राति, भोलि हजुरहरूको बिहान चाहिँ आउँछु 100%।
बिहान त हामी सुतिरहेको हुन्छौँ।
अब त्यसो भए मिस गर्नुहुन्छ।
होइन, हुन त मलाई हेर्न
ल कान्छी तिमी ठुलोमा बस, मलाई त अब फेरि तिमीलाई ठुलोमा राख्नै आएन।
अनि मलाई चाहिँ हेर्नलाई इन्ट्रेस्टेड होइन, यहाँ सरू मिसलाई चाहिँ हेर्न इन्ट्रेस्टेड हुनुहुन्थ्यो क्यारे।
मलाई त आउँदैन यस्तो काम गर्न।
मङ्गला सिस्टर, मैले अब तिमीलाई कसरी ठुलोमा राख्ने?
त्यहीँ दाबेर हात राख्ने हो क्या।
नुन छ त्यहाँ मोड।
अब यस्तै हो।
अघि पनि यस्तै थियो त।
सस्मिताको जीवन निदाउनु भयो कि गर्नु न।
म घर रे।
सुजुजी, म घरमै छु, घरबाट काम गर्दैछु, मेरो वर्क फ्रम होम हो। म चाहिँ अब बिदा माग्नुपर्छ, मेरो मिटिङ सुरु हुन लागिसक्यो। मैले भने जस्तै म आज भरे चाहिँ आउँछु साँझ 9 बजे यताको टाइम भनेपछि हजुरहरूको बिहान 8 बजे भनौँ न, नेपाल टाइम 8 बजेतिर आउँछु।
हस् हस्,
त्यतिखेर चाहिँ 1-2 घन्टा मजाले बसिन्छ। हजुरहरू मिल्यो भने आउनु न।
ल ल है, अनम्यारिड जतिले सर बिदा माग्दै हुनुहुन्छ, फलो गर्नु है, फलो गर्नु।
धन्यवाद सबैलाई, ह्याप्पी भ्यालेन्टाइन्स डे अनि शुभरात्रि।
इन्फर्मेसन पनि दिइसक्नुहुन्छ लाइभमा आउनु भनेर।
शुभरात्रि है त।
हस् हुन्छ सर, हस्, thank you, have a good day.
हस्, good night, see you. Okay, bye.
अनि दिदी हजुर नि क्यामेरामा आउने हो त?
होइन, मलाई हेऱ्यो भने त फेरि त्यो मान्छे ढले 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 भन्ने हुन्छ नि।
म त
म त क्यामेरामा आउनै हुँदैन, झन् आजको दिन त हुँदै हुँदैन।
किन, के छ त्यस्तो स्पेसल?
केही नभएर नै हो क्या स्पेसल।
अन्त बाबै अब ल्याइदिने मान्छे पाएपछि त दौडिनु पऱ्यो नि त।
म त मासु लभर हो नि।
छिटो खाऊ खाना अरे ऊ विजय दाईले।
हँ?
छिटो खाना खाऊ रे विजय दाईले।
नखाने। मिनाको घर खर्च कसरी चल्दैछ अरे?
एक्लै छ अरे, नखाने रे, साथी गइदिनु त दाई।
भोलि लिएर जानु रमादी।
मासु पटपट पारिरहेको छु।
भोलि त रमाकै घर लाने हो। रमाको घर यहाँबाट लान भन्दा त बरु ताजै लगेर खान बेच्ने, म त त्यस्तो लाउँछ।
हो नि।